जय गोर्खा। अध्यक्ष मन घिसिङको जुन जनसम्पर्क अभियान जो छ, त्यो मिरिक शाखामा जुन चल्दैछ, हिजो आजसम्म छैटौँ दिन भयो अध्यक्षले जनसम्पर्क अभियान थाल्नुभएको। हामीले सुरु गरेको थियौँ नलडाँडादेखि, जो सौरेनी शाखा अन्तर्गत पर्छ है, सौरेनी समष्टिको अन्तर्गत नलडाँडा, दखले, मुक्ति ब्रिज, अनि जहाँ आपाले मुक्ति ब्रिजमा मन्दिर बनाउनु भएको छ शिवजीको, त्यहाँ पूजा अर्चना गऱ्यौँ। त्यसपछि पलङबारी, नाल, जुन चाहिँ देउराली, सिङ्बुली, अप्पर सिङ्बुली हुँदै हुँदै खरपानी हामी पुग्यौँ। जुन प्रकारले यो भ्रमण मात्रै यो नरहेर एउटा जनतासँग जुन 86को आन्दोलनमा आपाको साथमा जसले काम गर्नुभएको थियो, ती बुढापाकाहरूलाई पनि गएर हामीले भेटघाट गऱ्यौँ। अति नै अब हाम्रो मान्छेहरूले आपाको छोरालाई हेर्ने इच्छा, आपाको समयमा काम गरेको, आपाको उ गरेको ती व्यक्तिहरूले हामीले उहाँहरूलाई भेट गऱ्यौँ। हिजो घैयाबारीमा एउटा भेट अभियानमा एउटा युवा केटाले अध्यक्षको पेन्सिल आर्ट्स, अध्यक्ष, वर्तमान अध्यक्ष मन घिसिङको पेन्सिल आर्ट बनाउनु भएको छ। त किन बनाएको भन्ने कुरोहरू हामी सोच्यौँ, उहाँसँग बात माऱ्यौँ। उहाँ बाइबर्थ उहाँ प्यारालाइज भएको मान्छे, तर आपा सुभाष घिसिङ त्यो जग्गा बाटो बनाउनु जाँदा त्यो नानीलाई देखेर आपाले त्यो नानीलाई आफ्नो नानी जस्तो गरेर दिल्लीमा लगेर ट्रिटमेन्ट गराएर अहिले हिँड्नु सक्ने अवस्थामा उसलाई बनाएको कुराहरू हामीले आज जान्न पायौँ। उहाँले आपाको प्रति भगवान् सम्झेर उहाँले अझै पनि पूजापाठ गर्ने यस्तो खालको यो जुन कुराहरू हामीले जान्न पायौँ। अनि बिमारीहरूलाई अब जुन समयमा बिमारीहरूलाई पनि हामीले भेट्ने काम गऱ्यौँ। अनि जुन खरपानीको जुन कुरा थियो, उहाँ जनताको जुन उत्साह थियो, हामीलाई लाग्दै थियो हामी त चुनाव जितेर आएको, गोर्खाली लिएर आएको जस्तो जुन उत्साह जनताले देखाउँदैछ, यो एउटा माया के कारणले आज अध्यक्ष मन घिसिङलाई हर जग्गामा माया दिँदैछ भन्दाखेरि आपाले जुन बीज छरेर जानुभएको थियो, आपाले जहाँनिर मान्छेले गाडीको कल्पना गर्नु नसक्ने जग्गामा गाडी कुद्ने बाटो, जहाँनिर मान्छेले रेडियो टिभीको कल्पना गर्नु नसक्ने जग्गामा बत्ती पुर्याउनु भएको, हरेक चिज यस्तो विकासमूलक कार्यहरूले गर्दाखेरि अझै पनि अध्यक्षलाई मन पराउने, अझै माया गर्ने, अध्यक्षलाई भेट्नु मन गराउने, ती हुँदै हुँदै खरपानी हामीहरू भएर हामी नलडाँडाहरू भएर हामी बुङकुलुङमा आपाले जुन प्रकारले होमस्टेहरूको लागि जुन व्यवस्था बनाउनु भयो, आपाले सबैभन्दा पुरानो त्यहाँनिर इन्द्रेणी पुल बनाएर बुङकुलुङलाई एउटा जोड्ने कनेक्टेड इन्द्रेणी पुल बनाउनु भयो। खरसाङलाई, पोखरेबुङलाई, सोनादालाई, मिरिकलाई सबलाई सिलगढी दुधेसँग जोड्नको लागि ग्यामन ब्रिजहरू बनाएर जुन गराउनु भयो। आज त्यहाँको तमाम मान्छेहरू त्यो समयमा जसले गाडी नदेखेका मान्छेहरूले राम्रो मान्छेसँग सम्पर्क गर्नु नसकेको बुङकुलुङले आज होमस्टेको व्यवसाय जस्तो व्यवसायहरू गरेर जग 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 गरेर बनिएको गाउँ, यो सबै त्यहाँनिर जुन जनताको माया थियो।